Again, it's a privilege to look into God's Word with the New Fellowship Mirik family.
फेरि पनि एकपल्ट हामीलाई न्यू फेलोसिप मिरिक को परिवारसँग मिलेर परमेश्वरको वचन हेर्न पाउनु हाम्रो लागि एकदम सौभाग्यको कुरो हो।
And it's so easy to teach over here because we sense the presence of God in this place.
परमेश्वरको उपस्थितिलाई हामी यहाँनिर थाहा गर्छौँ, थाहा पाउँछौँ। त्यही कारणले गर्दाखेरि पनि परमेश्वरको वचन यहाँनिर बाँड्न चाहिँ एकदम सजिलो छ।
But let us start with prayer.
र आउनुहोस्, हामी प्रार्थना गरेर सुरु गर्नेछौँ।
Heavenly Father, we thank you for Jesus,
स्वर्गीय बुवा, हामी येशूको लागि धन्यवाद दिन चाहन्छौँ।
that he died on the cross,
उहाँ हाम्रो निम्ति क्रुसमा मर्नुभयो, उहाँ फेरि बौरी उठ्नुभयो,
that he rose again, that he is seated at your right hand,
अनि परमेश्वर पिता तपाईँको दाहिने हाततर्फ उहाँ बस्नुभएको छ।
but he has not left the church off as an orphan.
तर येशूले मण्डलीलाई एउटा टुराको रूपमा छोड्नु भएको छैन।
That he has sent the Holy Spirit
उहाँले हाम्रो निम्ति पवित्र आत्मा पठाइदिनु भयो,
so that together with the Holy Spirit,
ताकि पवित्र आत्मा सँगसँगै मिलेर चाहिँ
we can beautify the bride of Christ on earth.
हामी पृथ्वीमा येशूको दुलहीलाई हामीले अझै सिँगार्न सकौँ, सुन्दर पार्न सकौँ।
And together with the Holy Spirit, we can also build the body of Christ on earth.
अनि पवित्र आत्मा सँगसँगै मिलेर हामी ख्रिस्टको शरीरलाई अझ निर्माण गर्न सकौँ।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना माग्छौँ।
Amen.
Amen.
Amen. So today we're going to look at God's promises.
आज हामी फेरि पनि परमेश्वरको प्रतिज्ञाहरूलाई हेर्नेछौँ।
As a Christian,
Christian भएको नाताले हाम्रो बुलाहट के हो त?
what is our calling? We are called to beautify the bride of Christ.
हाम्रो बोलाहट चाहिँ येशू ख्रिस्टको दुलहीलाई सिँगार्नु, सुन्दर पार्नु नै हाम्रो बुलाहट हो।
We are called to be construction workers who will build the body of Christ.
अनि हाम्रो बुलाहट चाहिँ के हो भनेदेखि चाहिँ ख्रिस्टको शरीरलाई निर्माण गर्ने निर्माणकर्ताहरू है, त्यो प्रकारको व्यक्ति चाहिँ हुन चाहिँ परमेश्वरले हामीलाई बुलाहट दिनुभएको छ।
Our calling is to be beauticians.
हाम्रो वास्तवमा बुलाहट भन्ने हो भने ब्युटिसियनहरूले है, सिँगार पटार गरिदिने व्यक्तिको जे पेसा हुन्छ, हाम्रो पनि पेसा त्यही नै हो।
Together with the Holy Spirit, we are called to beautify the bride of Christ.
पवित्र आत्मा सँगसँगै मिलेर हामीले ख्रिस्टको दुलहीलाई सिँगार्नु, सुन्दर पार्नु चाहिँ परमेश्वरको बुलाहट हो हाम्रो लागि।
As construction workers, we are called to build the body of Christ.
अनि जस्तो प्रकारले यो काम गर्ने व्यक्तिहरूले तपाईँले देख्नुहुन्छ नि, विभिन्न ठाउँमा निर्माणकर्ताहरूले विभिन्न कुरोहरूको निर्माण गर्दछ, त्यसरी नै परमेश्वरले हामीलाई बोलाहट दिनुभएको छ ताकि हामीले ख्रिस्टको शरीरलाई चाहिँ निर्माण गर्न सकौँ।
Jesus, his body is on earth.
येशू ख्रिस्टको शरीर चाहिँ पृथ्वीमै छ।
That is the local church.
अनि येशू ख्रिस्टको शरीर भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ स्थानीय मण्डली हो।
And so that's supposed to be our number one calling.
अनि त्यही कारणले गर्दा स्थानीय मण्डली प्रतिको हाम्रो जे जिम्मेवारी छ, जे काम छ, हाम्रो सबभन्दा ठुलो बुलाहट नै त्यही नै हो वास्तवमा।
Win the lost children and bring them into the church.
अनि हराएकाहरूलाई अब गएर बचाएर मण्डलीमा ल्याउनु।
Everyone on this earth are God's children, but they are lost.
अब हेर्नुहोस् है त, संसारभरि भएका सबै मानिसहरू नै परमेश्वरका छोराछोरीहरू नै हुन्, तर उनीहरू हराएका छन्, उनीहरू भेटाइएका छैनन्।
We have to bring them into the church and then disciple them or make them followers of Jesus and his word.
उनीहरूलाई बचाउने, मण्डलीमा ल्याउने र येशू ख्रिस्टलाई कसरी पछ्याउनु भन्ने कुरो सिकाउनु, चेला बनाउनु चाहिँ हो।
But this is not true for many Christians.
तर यो चाहिँ कतिजना विश्वासीहरूको लागि चाहिँ यो कुरो सत्य हुँदैन।
They don't give their time, their talent, their treasure and their money to build the local church.
उनीहरूले आफ्नो समयको, आफ्नो सिपको, आफ्नो सम्पत्तिको, आफ्नो रुपियाँ पैसाको केही पनि भाग, दशांश भनेर भनौँ या केही पनि भाग चाहिँ स्थानीय मण्डलीको विकासको निम्ति उनीहरूले दिँदैन।
Let's read Haggai chapter 1 verse 10 and see what happens to these people who do not beautify the bride of Jesus.
Haggai 1:10लाई हामी पढ्नेछौँ र त्यस्तो विश्वासीहरू जसले ख्रिस्टको दुलहीलाई सिँगार्दैन, उनीहरूलाई चाहिँ के हुँदो रहेछ त हामी यो वचनमा हेर्नेछौँ।
Okay, so let's read Haggai chapter 1 verse 10.
हगाई 1:10 हामी पढ्नेछौँ।
Therefore, the heaven over you is stayed from dew, and the earth is stayed from her fruit.
यहाँनिर के भनेको छ भने त्यही कारणले गर्दा आकाशले शीतलाई पर्नबाट रोकेको छ र पृथ्वीले पनि आफ्नो फल फलाउन चाहिँ रोकेको छ भनेर भनेको छ।
Those who willfully do not build the body of Christ, beautify the bride of Christ, these two things happen in their lives.
यहाँनिर दुईवटा कुरो लेखेको छ नि जुन यो पदमा, जुन विश्वासीहरूले चाहिँ ख्रिस्टको दुलहीलाई सिँगार्ने काम गर्दैन नि, उनीहरूको जीवनमा चाहिँ यो दुईवटा कुरो हुने रहेछ। यो पदमा चाहिँ उनीहरूलाई यस्तो हुन्छ भनेर लेखेको छ।
Haggai 1:10 says, heaven over that person, the dew is stopped.
अनि हगाई 1:10 भन्छ त्यो व्यक्तिको लागि चाहिँ स्वर्गले चाहिँ अथवा आकाशले चाहिँ शीत पार्न छोडिदिएको छ भनेर भनेको छ।
So we are looking at Haggai chapter 1 verse 10.
र हामीले हगाई 1:10 पदलाई हेर्दै थियौँ।
Therefore the heaven over you is stayed from dew, and the earth is stayed from her fruit.
अनि त्यो व्यक्तिको लागि चाहिँ है त, आकाशले पनि शीत पार्न छोडिदिएको छ र पृथ्वीले पनि आफ्नो फल दिन छोडेको छ भनेर भनेको छ यहाँनिर।
Now what does it mean, above me the dew is stopped?
अब मेरो माथि चाहिँ शीत पर्न रोकिएछ भनेको त के हो त?
It means no answer to prayer from God. That's a word picture.
अनि त्यो चाहिँ वास्तवमा एउटा चित्र मात्रै हो। त्यो चाहिँ के को चित्र हो भन्दाखेरि चाहिँ मेरो प्रार्थनाको उत्तर मैले पाउँदिनँ भन्ने चाहिँ त्यसको चित्र रहेछ है त।
The dew is not come means the answer to prayer is not come.
म माथि चाहिँ शीत पर्दैन भनेको चाहिँ मेरो प्रार्थनाको उत्तर चाहिँ आउँदैन भनेर भनेको रहेछ।
And the earth has stopped her fruit, meaning whether you work in the house or in the outside the house, there's no fruit over there.
अनि पृथ्वीले पनि फल दिन रोक्यो भनेको चाहिँ के हो भने चाहे तपाईँको घर, तपाईँको काम घरमै किन नहोस् या तपाईँले बाहिर गएर काम गर्नुहुन्छ, तपाईँको काममा आशिष नहुनु है, त्यो काम चाहिँ फलदायक नहुनु भन्ने बुझिन्छ।
Like for example, these kind of people who do not beautify God's bride, they do not build God's body.
अब ती मानिसहरू जसले चाहिँ ख्रिस्टको दुलहीलाई सिँगार्दैन अथवा उनीहरूले चाहिँ के भन्छ, परमेश्वरको शरीरलाई निर्माण गर्ने काम गर्दैन भने
The blessings from heaven also is stopped. The blessings from earth also is stopped.
अनि के भनेदेखि चाहिँ त्यस्तो व्यक्तिहरूको लागि चाहिँ स्वर्गबाट आउने आशिष पनि रोकिएको, पृथ्वीबाट पाउनु पर्ने आशिषहरू पनि रोकिएको भन्ने यो चाहिँ हगाई 1:10 हामी त्यसको चित्रलाई पाउँछौँ।
There are two Bible verses that I'd like to read to you.
दुईवटा बाइबलको खण्डहरू छ जसलाई म पढ्न चाहन्छु।
Psalm 66 verse 18 says,
भजन सङ्ग्रह 66:18 यसो भन्छ,
If I regard iniquity or sin in my heart, the Lord will not hear me.
यहाँनिर के भनेको छ, यदि मैले मेरो हृदयमा पापलाई लुकाइरहेको छु भनेदेखि चाहिँ, पापलाई लुकाउँछु भनेदेखि चाहिँ प्रभुले मेरो प्रार्थना सुन्नुहुन्न भनेर भनेको छ।
In other words, heaven is closed.
त्यसको अर्थ चाहिँ आकाश मेरो लागि बन्द छ है, त्यसको लागि साँचै छैन, त्यसको लागि चाबी नै छैन।
No keys. Another verse, Proverbs 2:22 says,
अर्को पद हितोपदेश 2:22 यसो भन्छ,
But the wicked shall be cut off from the earth,
त्यहाँनिर लेखेको छ पृथ्वीबाट चाहिँ दुष्टहरूलाई चाहिँ उखेलिनेछ, उनीहरू चाहिँ पृथ्वीबाट उनीहरू उखेलिएर फ्याँकिनेछ भनेको छ।
and the transgressors shall be rooted out of it.
त्यहाँनिर पृथ्वीबाट दुष्टहरू र पापीहरूलाई चाहिँ उखेलिएर फ्याँकिनेछ भन्ने कुरो लेखेको छ।
In other words, even the earth, the keys, it's locked.
त्यसको अर्थ चाहिँ
There's no keys to open the earth to get her blessings.
यो हो, अब पृथ्वीले जुन प्रकारको आशिष दिनुपर्ने हो त्यसको लागि पनि उनीहरूको हातमा चाबी नै छैन।
पृथ्वी पनि बन्द छ उनीहरूको लागि, आकाश पनि बन्द छ, स्वर्गीय पनि बन्द छ भन्ने चित्र चाहिँ हामी देख्छौँ।
So basically, when we beautify the bride of Christ and we build the body of Christ,
जब हामी ख्रिस्टको शरीरलाई निर्माण गर्ने काम गर्छौँ या ख्रिस्टको दुलहीलाई सिँगार्ने काम जब हामी गर्छौँ,
we receive two promises from God.
हामीले परमेश्वरबाट दुईटा प्रतिज्ञाहरू हामी पाउँछौँ।
One promise is heaven will be open and our prayers will be answered.
एउटा प्रतिज्ञा चाहिँ स्वर्ग हाम्रो निम्ति खुल्ला हुनेछ भनेको अर्थ चाहिँ हाम्रो प्रार्थनाको उत्तर हामीले पाउनेछौँ।
Oh, there will be blessings coming from heaven to us.
अथवा यसलाई यो अर्को शब्दमा भन्नुपर्दा स्वर्गबाट पाउनुपर्ने आशिषहरू पनि हामीले पाउनेछौँ।
And also, whatever thing we are working in, whether in the field or in the house or in both, blessings of God come over.
अनि हामीले काम गर्ने क्षेत्र कुनै पनि किन नहोस्, चाहे घरमै बसी बसी काम गरौँ या बाहिर काम गर्छौँ, जहाँ पनि हामीले बसेर काम गर्छौँ, हाम्रो काममा हामीलाई आशिष हुन्छ।
Let's look at a Bible story.
बाइबलको एउटा कथालाई हामी हेर्नेछौँ।
King Nebuchadnezzar was the king of Babylon.
बेबिलोनको राजा चाहिँ राजा नबुकदनेजर हुनुहुन्थ्यो।
And he was not only the king of Babylon, but he was ruling the whole earth.
वास्तवमा उहाँ चाहिँ बेबिलोनको राजा मात्र होइन, त्यो बेलाको कुरा गर्ने हो भनेदेखि चाहिँ पुरै पृथ्वीमाथि नै चाहिँ उहाँको शासन थियो।
But he did not want to follow God.
तर उसले चाहिँ परमेश्वरलाई पछ्याउन चाहेन।
He did not want to bless God's people.
उसले परमेश्वरका जनहरूलाई आशिष दिन चाहेन।
So in Daniel chapter 4, verse 16 and verse 33,
यदि हामीले दानियल 4:16 र 33 हेऱ्यौँ भनेदेखि त्यहाँनिर यसरी भनेको छ,
it says like this: the king's heart will be changed from a man's, and he will get the heart of a beast
त्यहाँनिर भनेको छ राजाको हृदय चाहिँ परिवर्तन हुनेछ र अब चाहिँ उसले ऊभित्र चाहिँ मान्छेको मन होइन तर एउटा पशुको जस्तो मन हुनेछ भनेर भनेको छ।
for 7 seasons.
है, 7 ऋतुहरूको लागि चाहिँ त्यो हुनेछ भनेर भनेको रहेछ।
He will be driven from men.
र उसलाई ऊ चाहिँ अब मानिसहरूको माझबाट उसलाई निकालिनेछ।
He'll eat grass like an oxen.
अनि अब चाहिँ उसले चाहिँ अब गोरुहरूले जस्तो, गाई भैँसीले जस्तो उसले घाँस खानेछ भनेको रहेछ।
His body will be wet with the dew of heaven.
र उसको शरीर चाहिँ आकाशबाट पर्ने शीतले भिज्नेछ।
His hairs will grow like eagle's feathers,
अनि उसको कपालहरू चाहिँ अब त्यो चिलको है पखेटाहरू जस्तो हुनेछ।
and his nails will be long like birds' claws.
अनि उसको नङहरू पनि बढेर चाहिँ अब त्यो चराको नङ्ग्रा जस्तो हुनेछ भनेको छ।
And then in Daniel 4:37,
त्यस पछाडि दानियल 4:37
this is what Nebuchadnezzar says.
त्यहाँनिर चाहिँ नबुकदनेजर राजाले यसो भन्नुहुन्छ।
Now I, Nebuchadnezzar, praise and extol and honor the King of heaven.
अनि उसले चाहिँ के भन्छ भनेदेखि अब म राजा नबुकदनेजरले चाहिँ स्वर्गीयको परमेश्वरलाई चाहिँ म प्रशंसा गर्छु, उहाँलाई उचाल्छु भनेको छ।
All of those works are truth of his.
अनि उहाँको सबै कामहरू चाहिँ सत्य हुन्, उहाँको तरिकाहरू चाहिँ न्यायी छ।
His ways are justice. Those who walk in pride, he is able to put down.
त्यहाँनिर भनेको छ जोहरू चाहिँ घमण्ड गरेर घमण्डी भएर हिँड्छ उनीहरूलाई चाहिँ परमेश्वरले होच्याउनु सक्नुहुन्छ, तल खसाल्नु सक्नुहुन्छ।
So, Nebuchadnezzar did not obey what Daniel told him.
वास्तवमा दानियलले नबुकदनेजर राजालाई जे भन्नुभएको थियो त्यसको पालना चाहिँ नबुकदनेजर राजाले गर्नु भएन।
He started to become proud and said, I am the one who built this great kingdom.
त्यहाँदेखि चाहिँ नबुकदनेजर राजा चाहिँ एकदम घमण्डी भएर चाहिँ म हो, मैले नै हो यत्रो साम्राज्य खडा गरेको भनेर घमण्ड गर्न थाल्यो।
Some people are like that.
कोही कोही चाहिँ मान्छेहरू पनि त्यस्तै हुन्छ।
When they start becoming a believer,
अब सुरुमा विश्वासी हुन्छ उनीहरू, विश्वासी हो, अनि सुरु सुरुमा चाहिँ उनीहरू नम्र हुन्छ, उनीहरू चर्चमा आउँछ,
they're very humble. They come to the church. They Receive God's word,
चर्चमा आउँछ, चर्चमा आएर वचनलाई पनि एकदम सहर्षै स्वीकार गर्छ।
God's spirit.
परमेश्वरको आत्मालाई उनीहरूले एकदम ग्रहण गर्छ।
And in the initial phase, you say, "Oh yes, they're so hungry to bless God's people."
अनि सुरु सुरुमा हेर्दाखेरि चाहिँ तपाईँलाई यस्तो लाग्छ, आ कति परमेश्वरको लागि भोको होला। अनि उसले चाहिँ आफू मात्रै आत्मिक रूपमा बढ्दै गरेको हुँदैन, तर एकदम मण्डलीको लागि, विश्वासीहरूको लागि के गरौँ कसो गरौँ भएर एकदम प्रभुको सेवा गर्नमा पनि जोसिलो हुन्छ सुरु सुरुमा।
Ananias and Sapphira was just like that.
अनि हननिया र सफिरा पनि त्यस्तै थियो।
They started right.
सुरुमा चाहिँ उनीहरूको पनि सुरुवात चाहिँ राम्रै भएको थियो।
But then they started trying to show off for the people that this is how much we gave to God.
अनि त्यहाँदेखि पछि चाहिँ उनीहरूले मान्छेहरूको अगाडि चाहिँ एकदम देखाउन चाह्यो। उनीहरूले पनि अब मान्छेहरूले देखोस्, हामीले चाहिँ यति दियौँ परमेश्वरको कामको लागि भनेर चाहिँ देखाउनको लागि उनीहरूले केही कुरो गरे।
And they died in the church itself.
अनि यदि हामी वचनमा हेर्छौँ भनेदेखि उनीहरू चाहिँ सङ्गति गर्ने ठाउँमा नै, चर्चमा नै उनीहरूको मृत्यु भएको छ।
There was a couple that came to us.
अनि एकजना दम्पति श्रीमान श्रीमतीमा हामी कहाँ आउनु भएको थियो।
They were sent by the local church.
उनीहरूलाई एउटा स्थानीय मण्डलीले नै पठाउनु भएको थियो।
They were very humble.
उनीहरू नम्र थिए।
They came and they were serving God with us,
उनीहरू आउनुभयो। हामीसँगै मिलेर परमेश्वरको सेवा गर्नुहुन्थ्यो।
blessing many local churches in Kathmandu,
काठमाडौँको धेरैवटा स्थानीय मण्डलीहरूलाई उहाँले आशिष पुर्याउनु भयो।
serving the poor,
गरिब दुखीको सेवा गर्नुभयो।
serving the pastors in our retreat center.
हाम्रो रिट्रिट सेन्टरमा पास्टरहरूको सेवा पनि खुब गर्नुभयो।
This was going on for quite some time.
अनि केही समय चाहिँ यस्तै नै भयो।
Then the wife started becoming proud.
त्यहाँदेखि चाहिँ बिस्तारै श्रीमती एकदम घमण्डी हुन थाल्यो।
She started hiding from us.
हामीबाट के के कुराहरू लुकाउन थाल्यो उसले।
She started not, she, when, like one example, when everybody would go out of the house, she would finish up all the different foods in the kitchen. When the other team members came back, she would say, "Oh, it's all finished."
अनि के गर्थ्यो भनेदेखि अब सँगै सेवकाई गर्नेहरू सँगै बस्ने, अनि सबैजना घरबाट निस्किसकेपछि चाहिँ त्यहाँदेखि के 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 पकाएर खाने, अनि झुन्डको साथीहरू घरमा फर्केर आउँदाखेरि चाहिँ खै केही पनि छैन, पकाउनुको लागि पनि केही पनि छैन भन्ने कुराहरू गर्न थाल्नुभयो।
But then when the other members would look in the kitchen, all the food, nice, nice food she's already eaten with her family.
अनि अरू झुन्डको अरू साथीहरूले चाहिँ के देख्थ्यो भने, ए हामी नभएको बेलामा चाहिँ अब मिठो मसिनो पकाएर खाँदो रहेछ, तर हामी नहुँदा नहुँदा मात्रै त्यसो गर्दो रहेछ भन्ने कुरो थाहा पायो।
And we used to confront them, correct them.
अनि हामीले एकदम सम्झाउने कोसिस गर्थ्यौँ उनीहरूलाई।
And she would say, "Yes, yes."
हामीलाई चाहिँ सम्झाउँदाखेरि चाहिँ हजुर हजुर हुन्छ हुन्छ भन्थ्यो, तर फेरि त्यही गल्ती गरिराख्नुहुन्थ्यो।
But then she would do the same mistake. Then finally she started telling lies to those missionary teams that came from other countries to us, that her father has cancer, this, that, started raising money.
अनि त्यहाँदेखि के भयो भनेदेखि अब हाम्रो बिचमा कतिजना अरू अरू देशको सेवाकाई गर्ने व्यक्तिहरू पनि आउनुहुन्थ्यो सेवाकाई गर्नुको लागि। अनि उनीहरूबाट पैसाहरू उठाउन थाल्नुभएछ। अब मेरो बुवा बिमारी छ, क्यान्सर लागेको छ, यस्तो त्यस्तो भनेर आएको विदेशीहरूबाट पैसाहरू उठाउने काम गर्नुभएछ।
And we again confronted her.
त्यहाँदेखि फेरि हामीले त्यसो गर्नु हुँदैन भनेर हामीले उहाँलाई सम्झायौँ।
She said, "Yes, yes."
अनि उहाँले हजुर हजुर हुन्छ हुन्छ भन्थ्यो, तर फेरि त्यसै गर्नुहुन्थ्यो।
But started doing again. We spoke to her husband.
उहाँको श्रीमानसँग पनि हामीले कुरा गऱ्यौँ।
And not only that issue, also parenting issues with their children.
अनि त्यो विषयमा मात्र होइन, तर उहाँहरूको छोराछोरीहरू पनि थियो। अनि कतिचोटि उनीहरूको छोराछोरीलाई हुर्काउने तरिकाहरूको विषयमा पनि हामीले यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भनेर हामीले सिकाउँथ्यौँ।
But the husband also was joining with his wife. Rather than correcting her, he joined with her and was like, "No, it's your style of parenting and it's my style of parenting." He also started behaving like her.
अनि त्यहाँदेखि त अब श्रीमानले पनि हामीले दिएको सरसल्लाहहरूलाई नलिएर चाहिँ अब श्रीमतीसँगै लागेर अन्त होइन, अब तपाईँहरूले आफ्नो इच्छाले आफ्नो तरिकाले छोराछोरी हुर्काउनुहोस्, हामी आफ्नै इच्छाले हुर्काउँछौँ भनेर त्यो प्रकारको कुराहरू गर्न थाल्नुभयो।
And it started affecting our whole team.
त्यहाँदेखि के भयो भनेदेखि उहाँहरूको व्यवहारले गर्दाखेरि चाहिँ झुन्डमा नै अब असन्तुलन आउन थाल्यो, एकदम गडबडी आउन थाल्यो, अरूहरूलाई पनि त्यसको प्रभाव पर्न थाल्यो।
We had to bring them back to their their parents' house.
अनि हामीले चाहिँ उहाँहरूलाई होइन, हुँदैन रहेछ, अब सँगै मिलेर सेवकाई गर्नु भनेर उहाँहरूको आमा बाउको घरमा नै हामीले पठाइदिनु पर्ने परिस्थिति आयो।
Now that lady has left her husband.
अब अहिले त्यो श्रीमती त्यो श्रीमानसँग हुनुहुन्न, छोडेर कता पुग्नु भएको छ।
She's up to some tricks with some guy,
अनि अर्कैसँग लागेर कता कता कहाँ गएर के गर्दै हुनुहुन्छ अहिले।
trying to get money out of people, trying to do this, that.
अनि घरि कोबाट घरि कहाँ के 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 गरिराख्नु भएको छ उहाँको श्रीमतीले चाहिँ।
The husband also is in a very sad state because he cannot take care of his children by himself.
अनि श्रीमान पनि अब अहिले एकदमै दुःख लाग्दो परिस्थितिमा हुनुहुन्छ, किनभने एक्लै हुनुहुन्छ। त्यो छोराछोरीलाई एक्लै पाल्नु, एक्लै केही गर्नु सक्नुहुन्न उहाँले।
So like Nebuchadnezzar and like Ananias and Sapphira, this is a picture that if we do not beautify the bride of Christ, build the body of Christ, our own family and our own work will see that testimony of going down rather than going up.
के हुन्छ भनेदेखि हननिया र सफिराको हामीले उदाहरण हामी वचनमा देख्छौँ, अनि नबुकदनेजरको पनि हामी देख्छौँ है। के हुन्छ भने हाम्रो जीवनलाई चाहिँ हामीले ख्रिस्टको शरीरलाई निर्माण गर्नको निम्ति, ख्रिस्टको दुलहीलाई सिँगार्नको निम्ति जब हामी लागि पर्दैनौँ नि, हाम्रो आफ्नै जीवन, आफ्नो आफ्नै परिवारहरू चाहिँ उँधो लागेको हामी देख्छौँ है। त्यहाँदेखि हाम्रो आफ्नै जीवनमा विनाश आएको चाहिँ हामी यस्तो कुराहरू देख्छौँ।
So whenever we look at a group or a family or an individual, when they beautify the body of Christ, their lives, God gives them the blessings from heaven and blessings on their work and their family life.
कुनै पनि विश्वासी परिवारलाई तपाईँले हेर्नुभयो भने नि, उनीहरूले यदि ख्रिस्टको दुलहीलाई सिँगार्ने काममा लागेको छ, ख्रिस्टको शरीरलाई निर्माण गर्नेतिर लागेको छ भनेदेखि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ उनीहरूको आफ्नै परिवार, उनीहरूको आफ्नै सन्तानको पनि फलिफाप भएको, उनीहरू परमेश्वरबाट आशिषित भएको चाहिँ तपाईँ देख्नुहुन्छ। परमेश्वर आफैले उनीहरूलाई आशिष दिनुहुन्छ र उँभो लाउनुहुन्छ।
In 1998, I went to Calcutta to teach a seminar in a church.
98तिर हो है, 1998तिर म चाहिँ कलकत्तामा एउटा सेमिनारमा पढाउनको लागि गएको थिएँ।
And I was teaching on when we tithe our time, talent, treasure and money to beautify the bride of Christ, God will bless us.
त्यहाँ पनि मैले यही नै सिकाउँदै थिएँ, ख्रिस्टको दुलहीलाई सिँगार्न, ख्रिस्टको शरीरलाई निर्माण गर्न विश्वासीहरूले आफ्नो समय, सिप, सम्पत्ति, आर्थिक रुपियाँ पैसाको दशांश दिनुपर्छ र ख्रिस्टको दुलहीलाई सिँगार्नुपर्छ, ख्रिस्टको शरीरको निर्माण गर्नुपर्छ भन्ने कुरो मैले सिकाउँदै थिएँ।
When we do that, God will bless us. Heaven will be open to us, earth will be open to us.
अनि यसो गर्ने विश्वासीहरूको लागि चाहिँ परमेश्वरले आशीर्वाद दिनुहुन्छ, स्वर्गीय उनीहरूको निम्ति खुल्ला हुन्छ, पृथ्वीले पनि उनीहरूलाई आशिषित पार्छ भनेर चाहिँ मैले भन्दै थिएँ।
In that seminar, there was a doctor, Punjabi doctor.
अनि त्यो सेमिनारमा चाहिँ एकजना पन्जाबी डाक्टर हुनुहुन्थ्यो।
Okay, and he was just a new believer.
अनि त्यति बेला भर्खर प्रभुलाई पाउनु भएको रहेछ त्यो पन्जाबी डाक्टरले।
When he heard about this,
अनि जब मैले त्यो वचन दिँदै थिएँ र उहाँले जब यो सुन्नुभयो,
after the seminar, he became my friend.
अनि सेमिनार पछि मसँग उहाँले मेरो साथी बन्नुभयो उहाँ।
And he said, "Brian, I made a commitment to Jesus.
उहाँले भन्नुभयो, ब्रायन, आजदेखि चाहिँ मैले पनि एउटा समर्पणता, परमेश्वरप्रति प्रतिबद्धता मैले गर्नेछु भनेर भन्नुभयो।
From today onwards, I'm going to give 20% to the house of God."
उहाँले भन्नुभयो, आजदेखि उसो चाहिँ परमेश्वरको भवन, परमेश्वरको घरको लागि भनेर चाहिँ म मेरो 10 अंश होइन, म 20 अंश दिनेछु भनेर चाहिँ उहाँले त्यो दिन भन्नुभयो।
He said, "Before I was a Christian, I was a very proudful man.
उहाँले भन्नुभयो, क्रिस्चियन हुनुभन्दा अगाडि त म धेरै घमण्डी मान्छे हो।
I thought I can do anything.
अनि मलाई यस्तो लाग्थ्यो म जे गर्नु सक्छु भन्ने जस्तो लाग्थ्यो।
Whatever problems or mountains come in my life, I can solve it."
अनि मलाई चाहिँ यस्तो लाग्थ्यो मेरो जिन्दगीमा जस्तै पहाड आइपरे तापनि, जस्तै समस्या आइपरे तापनि म त्यसको समाधान आफै गर्नु सक्छु जस्तो मलाई लाग्थ्यो।
And he says, "But now I've come to know Jesus and I want him to bless me."
अनि तर अहिले मैले प्रभुलाई पाएको छु अनि म चाहन्छु परमेश्वरले मलाई आशीर्वाद दिउन्।
And so what happened was, he was saying, in my past, this was my problem. I used to have a problem. I used to solve it by myself. Again, the problem used to come again and again and again.
अनि उहाँले यसो भन्नुभयो, पहिला अहिलेसम्म चाहिँ के हुन्थ्यो भनेदेखि मलाई लाग्थ्यो म जे समस्या आए तापनि आफै समाधान गर्नु सक्छु भनेर, तर एउटा समस्याको समाधान गर्यो अर्को आइपर्ने, त्यसको समाधान गर्यो अर्को आइपर्ने, मलाई चाहिँ समस्या आइपर्न नै छोडेन भनेर भन्नुभयो।
So he said, "Can you pray for me?"
उहाँले भन्नुभयो, मेरो लागि प्रार्थना गरिदिनुहोस् न ब्रायन भन्नुभयो।
And I said, "Sure, I would love to."
मैले भने, हजुर, म तपाईँको लागि प्रार्थना गरिदिन्छु।
So as I closed my eyes,
अनि मैले यसो आँखा बन्द मात्र गरेको थिएँ।
I saw a picture of his life.
मैले चाहिँ उहाँको जीवनको नै चित्र देखेँ।
His life was symbolical of person who's bowling the balls, and there are 9 pins, in the bowling alley.
यो बोलिङ भन्ने गेम खेल्छ नि, तपाईँले सायद टिभीहरूतिर देख्नु भएको छ होला है। यताबाट यत्रो ठुलो बल चाहिँ उनीहरूले चाहिँ लडाउँछ है, गुडाउँछ, लडाउँछ, अनि त्यसले चाहिँ गएर उता चाहिँ त्यो 9वटा यस्तो राखेको हुन्छ होइन, त्यो प्लास्टिकको राखेको हुन्छ बोतल बोतल जस्तो है। अनि त्यो ठुलो बलले चाहिँ त्यो सबै 9वटालाई ढाल्छ। गेम चाहिँ त्यो हो, सबै ढल्छ, तर फेरि तुरन्तै त्यो बलहरू चाहिँ उठिहाल्छ, नेक्स्ट राउन्डको लागि उठिहाल्छ।
And I said, "That is a picture of your life.
अनि मैले भने, तपाईँको जीवनको चित्र चाहिँ त्यही गेमको रूपमा म देख्छु भनेर मैले भने।
Whenever the problem came up in your life, like the 9 pins, by your own strength, you hit it, it went down.
त्यो 9वटा त्यो उयो जस्तो हुन्छ, यसो हेर्दाखेरि चाहिँ बोतल बोतल जस्तो देखिन्छ, तर त्यो प्लास्टिकको हो होइन, त्यसलाई इङ्ग्लिसमा चाहिँ पिन्स भनेर भनिन्छ। अब आजसम्म तपाईँको जीवन कस्तो थियो भनेदेखि आफ्नै बलमा आफ्नै शक्तिमा तपाईँले त्यो समस्याको समाधान गर्नुहुन्थ्यो। मानिलिनुहोस् तपाईँको हातमा भएको बलले चाहिँ त्यो ढाल्नुहुन्थ्यो अनि त्यो सबै ढल्थ्यो, त्यो समस्याहरू समाधान हुन्थ्यो।
But again, another problem would come up. The 9 pins would come up again. Again, you had to destroy it by your own strength.
तर त्यो खेलै कस्तो हो भनेदेखि त्यो बललाई लडाएर, यति ठुलो बललाई फुटबल जस्तो हुन्छ त्यसलाई लडाएर त्यो सबै पिनहरू ढाल्ने, सबै ढल्नु त ढल्छ, तर गेमै त्यसो, फेरि तुरन्तै अर्को सेट खडा भइहाल्छ। मैले चाहिँ उहाँलाई भने, तपाईँको जीवनको चित्र चाहिँ मैले त्यो प्रकारले देख्यौ, तपाईँको आफ्नै बल शक्तिमा तपाईँले समस्याको समाधान त गर्नुहुन्छ, तर एउटा लड्छ अर्को उठ्छ, एउटा लड्छ अर्को उठ्छ, त्यो चाहिँ अन्त नै नहुने है, मैले त्यस्तो देखेँ।
But then, as I was praying for him, I saw another picture.
तर मैले उहाँको लागि प्रार्थना गर्दै थिएँ, प्रार्थना गर्दै गर्दा फेरि मैले अर्को चित्र चाहिँ देखेँ।
Jesus and him together was bowling.
अनि त्यहाँदेखि चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ येशू ख्रिस्ट र उहाँ दुईजना मिलेर चाहिँ बोलिङ गर्दै हुनुहुन्थ्यो। त्यो बल पठाउने लडाउने काम चाहिँ दुईजना मिलेर गर्दै हुनुहुन्थ्यो।
So as they threw the ball,
अनि जसै उनीहरू दुईजना मिलेर चाहिँ त्यो बललाई लडायो उनीहरूले, अनि त्यो 9वटा पिन है, त्यो खडा भएको बोतल जस्तो चाहिँ सबै ढल्यो।
the 9 pins fell. But as it fell down,
तर त्यो ढलिसकेपछि चाहिँ त्यो पिन चाहिँ त्यहाँदेखि फेरि उठ्नै सकेन, हो, ढल्यो, ढलेको ढलेकै भयो।
they could not come up. Because the moment it fell down, fire came and destroyed the pins.
अनि मैले के दर्शन जस्तो के देखेको थिएँ भनेदेखि त्यो 9वटा त्यो पिन्स है, त्यो बोतल जस्तो चाहिँ ढल्यो, तर ढलेर चाहिँ उठ्नै नपाइकन आगोले आएर त्यसलाई स्वाहा पारिदियो। त्यही कारणले गर्दाखेरि चाहिँ फेरि उठ्न नै पाएन।
So I said, now onwards, because you are beautifying the body of Christ with your 20% tithe, God is going to now take your own battles and He's going to help you solve it together with you.
अनि मैले भने, तपाईँले आज जसरी प्रतिज्ञा गर्नुभयो परमेश्वरको राज्यको निर्माणको निम्ति अथवा ख्रिस्टको दुलहीलाई सिँगार्नको निम्ति, ख्रिस्टको शरीरको निर्माणको निम्ति आजदेखि मेरो कमाइबाट म 20% दिन्छु भन्ने जुन प्रतिज्ञा उहाँले गर्नुभयो, मैले यसो भने, तपाईँले त्यो प्रतिज्ञा गर्नुभएको ख्रिस्टको दुलहीलाई सिँगार्ने, ख्रिस्टको शरीरलाई निर्माण गर्ने, तपाईँले गर्नुभएको त्यो प्रतिज्ञाको कारणले गर्दाखेरि चाहिँ यहाँदेखि उता चाहिँ तपाईँले त्यो समस्याहरूको समाधान चाहिँ एक्लै गर्ने होइन, परमेश्वर खुद तपाईँको साथमा हुनुहुन्छ र परमेश्वरसँग मिलेर तपाईँले आइपर्ने हरेक कुरोको चाहिँ तपाईँले समाधान गर्नुहुन्छ भनेर मैले भने।
So He was very happy.
अनि उहाँले त्यो भनिसकेर, मैले त्यो भनिसकेपछि उहाँ धेरै खुसी हुनुहुन्थ्यो।
Thank you for praying for me.
उहाँले भन्नुभयो, मेरो लागि प्रार्थना गरिदिनु भएको लागि धन्यवाद।
Thank you for showing the vision.
है, त्यो दर्शन मलाई त्यो देखिदिनु भयो, मसँग तपाईँले बाँडचुँड गर्नुभयो, त्यसको लागि धन्यवाद।
Thank you for teaching me to beautify the body of Christ through my tithe.
अनि मेरो दशांशले पनि मैले ख्रिस्टको दुलहीलाई कसरी सिँगार्न सक्दो रहेछु त्यो कुरो मलाई देखाउनु भयो, त्यसको लागि धन्यवाद भन्नुभयो।
And he went back to his house.
अनि उहाँ घर फर्केर जानुभयो।
After 1 week, he called back on the phone. He was very excited.
अनि एक हप्तापछि जस्तो मलाई कल गर्नुभएको थियो, फोनमा उहाँ धेरै उत्साहित सुनिनुहुन्थ्यो।
He says, miracles are happening.
उहाँले भन्नुभयो, मेरो जीवनमा धेरै आश्चर्य कर्महरू भयो, म धेरै खुसी छु।
I am so happy. So I said, what happened?
मैले भने, के भयो त?
He says, I'm a doctor.
उहाँले भन्नुभयो, म त एउटा डक्टर हो, अनि म भएकोमा बिमारीहरू कतिपय आउँथे,
I get some patients. But after I started beautifying the bride of Christ with my 20%,
तर मेरो 20%ले म ख्रिस्टको दुलहीलाई सिँगार्छु भन्ने जब मैले प्रतिबद्धता जनाएँ, त्यहाँदेखि यता चाहिँ
my phone hasn't stopped ringing. I got so many customers that I cannot take all of them. So I have one doctor's chambers. Now I hired another doctor's chambers because I got so much of patients coming to me.
उहाँले यसो भन्नुभयो, अहिले यो हप्ता म यति धेरै बिजी भएँ, यति धेरै पेसेन्टहरू है, यति धेरै कस्टमरहरू भनेर भनौँ न होइन, ले चाहिँ हजुर बिमारीहरू चाहिँ ले चाहिँ मलाई अब कन्ट्याक्ट गर्दै हुनुहुन्छ होइन। मलाई चाहिँ अब उहाँको चाहिँ एक ठाउँ रहेछ क्लिनिक, तर उहाँले चाहिँ त्यहाँ नभ्याएर चाहिँ दुई ठाउँमा क्लिनिक राख्नुपर्ने भएछ, यता पनि भ्याउनु पर्ने उता पनि भ्याउनु पर्ने, यति साह्रो हतार चाहिँ उहाँलाई भएछ।
Before there was patients would come, it's not for one clinic. But now so many patients come that he needed to take a second clinic. अनि उहाँले यसो भन्नुभयो, अब बिरामीहरू आउँथे म कहाँ, म भएकोमा उपचार गर्नको निम्ति, तर एकै ठाउँमा मलाई ठ्याक्कै पुग्थ्यो अब जतिजना बिरामीहरू आउँथ्यो है। तर अहिले त यति धेरै बिरामीहरू आउँदैछ कि यो एउटा क्लिनिकले नभ्याएर चाहिँ मैले दुईपट्टि हेर्नु परिरहेको छ भन्नुभयो।
He
says, not only that, for many years I was praying to do seminars,
अनि उहाँले यसो भन्नुभयो, त्यो मात्र होइन, धेरै वर्ष भएको थियो मैले सेमिनारहरू गर्न चाहेको,
but now people are coming to me to teach in their medical seminars all over India.
अनि उहाँले यसो भन्नुभयो, तर अहिले चाहिँ एकदम मान्छेहरूले मलाई पुरा कन्ट्याक्ट गरिरहेको छ, हाम्रो सेमिनारमा आएर बोलिदिनुहोस् भनेर।
I've also started writing in newspapers, magazines.
अनि उहाँले भन्नुभयो, मैले न्युज पेपरतिर म्यागजिनतिर पनि मैले लेख्न थालेँ भनेर भन्नुभयो।
Every year he was telling me, every few months, every year, he was telling me testimonies like this.
अनि उहाँले मलाई यस्तो गवाईहरू सुनाइराख्नुहुन्थ्यो है। उहाँले त्यो प्रतिबद्धता जनाइसकेपछि उहाँको जीवनमा के भयो भन्ने कुराहरू चाहिँ गवाई उहाँले मलाई सुनाइराख्नुहुन्थ्यो।
You see, that is what happens when we beautify the body of Christ.
जब हामीले ख्रिस्टको शरीरलाई चाहिँ म सिँगार पटार गर्छु, म निर्माण गर्छु भनेर जब तपाईँले चाह गर्नुहुन्छ नि, परमेश्वरको त्यस्तो आशिषहरू तपाईँको जीवनमा आउँछ।
Daniel 4:37, Nebuchadnezzar said, those who walk in pride, he is able to put down.
यदि तपाईँले दानियल 4:37 राजा नबुकदनेजरले के भन्नुभयो त्यो हेर्नुभयो भनेदेखि राजा नबुकदनेजरले के भन्छ भने, जोहरू घमण्डीहरू छ, घमण्डमा हिँड्छ नि, उनीहरूलाई चाहिँ तल झार्नु चाहिँ परमेश्वरले सक्नुहुन्छ, घमण्ड गर्नेहरूलाई चाहिँ तल खसाल्नु सक्नुहुन्छ।
So the opposite is true. Those who are humble, God will lift up.
अब त्यसको अर्थ चाहिँ त्यसको ठ्याक्कै उल्टा पनि त सही हो होइन। जोहरू घमण्डी नभएर नम्र छ उनीहरूलाई उचाल्न परमेश्वरले सक्नुहुन्छ। घमण्डीहरूलाई तल खसाल्न सक्नुहुन्छ भने नम्रहरूलाई माथि उचाल्न, उन्नति गराउन परमेश्वर सक्षम हुनुहुन्छ।
So let's try to understand what is the meaning of being humble.
अब नम्र हुनु भनेको के हो त, हामी त्यसको अर्थलाई हेरौँ है त।
The word humble is the Hebrew word shach, S-H-A-C-H.
यदि तपाईँले यो नम्र भन्ने शब्द बाइबलमा जहाँ देख्नुहुन्छ त्यसलाई हिब्रूमा चाहिँ त्यसलाई साच, हिब्रू भाषामा चाहिँ त्यसलाई साच भनिँदो रहेछ है त, नम्र भन्ने यो शब्दलाई।
S-Shach. Okay, and it's made up of two Hebrew alphabets.
अनि साच भन्ने शब्द चाहिँ हिब्रू वर्णमालाको दुईवटा अक्षरहरू मिलेर बनिएको एउटा शब्द हो।
Hebrew alphabets are also pictures.
अब हिब्रूहरूको चाहिँ के हुन्छ भनेदेखि चाहिँ उनीहरूको त्यो अक्षरहरू जो छ नि, त्यो अक्षरहरूको चाहिँ चित्र पनि हुन्छ अथवा त्यसको चाहिँ नक्सा पनि हुन्छ त्यसको अर्थ बुझाउनको लागि।
So the two alphabets are,
अनि दुईवटा अक्षरहरू जो मिलेर यो एउटा शब्द बनेको छ साच, त्यो अक्षरहरू चाहिँ के के हो भने
first is Shin.
पहिलो चाहिँ सिन भन्ने अक्षर रहेछ है त।
This alphabet means teeth or fire.
अनि यो सिन भन्ने अक्षर जो छ त्यसको अर्थ चाहिँ, त्यसको चित्र, त्यसको अर्थ चाहिँ दाँत पनि अरे, आगो पनि अरे।
What does teeth do to food?
अब दाँतले खानेकुरालाई के गर्छ त?
It crushes, destroys, consumes the food.
अनि दाँतले खानेकुरालाई चबाउँछ होइन, धुलो पिठो पारिदिन्छ र निलिदिन्छ होइन, त्यो दाँतको कामै त्यही नै हो।
Fire does the same thing.
आगोले पनि त्यही नै गर्छ।
You put dead leaves with the fire, it'll consume or destroy or eat up all the dead leaves.
यदि तपाईँले सुक्खा पातहरू एक ठाउँमा जम्मा गरेर अलिकति आगो लाउनु भयो भने त्यो सबै पातलाई उसले एकदमै सकिदिन्छ नि होइन।
So the first part of humility is teeth or fire or consume or destroy.
Humble अथवा ह्युमिलिटी या नम्रता भन्ने जो शब्द छ, अब हिब्रू भाषामा दुईवटा अक्षर मिलेर बन्छ यो शब्द भनेर उहाँले भन्नुभयो। पहिलो भाग, पहिलो अक्षर जसको अर्थ चाहिँ नाश गर्ने, जलाइदिने, सकिदिने भनेर भनेको रहेछ।
The second one is the alphabet Keth.
अनि अर्को अल्फाबेट, अर्को अक्षर जो छ त्यो चाहिँ खेत हो।
Keth means wall or fence.
अनि खेत भन्ने यो जो अक्षर छ हिब्रू भाषामा, त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ पर्खाल अथवा वरिपरि घेर्ने घेरा भनेर भनेको रहेछ।
So what does that mean?
त्यसको अर्थ के हो त?
Shin means to destroy.
Shin भन्ने अक्षरको अर्थ नाश गर्ने हो।
Keth means fence or wall.
अनि खेत भनेको चाहिँ पर्खाल अथवा वरिपरिको घेरा भनेर भनेको रहेछ, भित्ता भनेर भनेको रहेछ
So humility means to destroy the wall.
है। त्यसको अर्थ नम्र भनेको नै के हो भनेदेखि पर्खाललाई भत्काउनु। नम्रता भन्ने शब्दको अर्थ चाहिँ के रहेछ भनेदेखि हिब्रू भाषामा चाहिँ पर्खाललाई भत्काउनु अथवा बारलाई भत्काउनु भनेर भनेको रहेछ।
So to be humble is to destroy the wall between God and me, first of all.
सर्वप्रथम नम्र हुनु भनेको चाहिँ के हो भनेदेखि परमेश्वर र मेरो बीचमा भएको बारलाई, पर्खाललाई भत्काउनु रहेछ। कोही व्यक्ति यदि नम्र हुन्छ भनेदेखि चाहिँ उसले चाहिँ परमेश्वर र उसको बीचमा भएको बारलाई, पर्खाललाई उसले भत्काउँछ।
And then another meaning is also to destroy the wall between me and other believers in the local church.
अनि अर्को नम्रताको अर्को अर्थ चाहिँ के हो भने म र मेरो स्थानीय मण्डलीमा भएको अरू विश्वासीहरू जो छ, विश्वासीहरू र मेरो बीचमा भएको पर्खाललाई भत्काउनु पनि नम्रता हो।
So humility is, how do I beautify the bride of Christ? I have no wall between them and me.
अनि नम्रता भनेको चाहिँ के हो त? मैले कसरी ख्रिस्टको दुलहीलाई सिँगार्छु, मैले कसरी ख्रिस्टको शरीरलाई निर्माण गर्छु भन्दाखेरि चाहिँ विश्वासीहरू र मेरो बीचमा केही पनि बार छैन, केही पनि पर्खाल छैन होइन। मैले चाहिँ त्यो पाराले उनीहरूलाई सुन्दर पार्ने काम, ख्रिस्टको दुलहीलाई सुन्दर पार्ने काम, निर्माण गर्ने काम चाहिँ त्यसरी गर्छु।
Humility means destroying the wall between God and myself.
नम्रता भनेको नै परमेश्वर र मेरो बीचमा भएको पर्खाललाई भत्काउनु हो, बारलाई भत्काउनु हो।
In other words,
अर्को शब्दमा भन्ने हो भने
to beautify God's bride, I have to obey the bridegroom.
हेर्नुहोस् है त, परमेश्वरको दुलहीलाई यदि मैले सिँगार पटार गर्ने, सुन्दर पार्ने हो भनेदेखि चाहिँ मैले दुलहीलाई सिँगार्नको निम्ति चाहिँ मैले दुलहाको आज्ञा पालन गर्नुपर्छ नि।
To obey the head, Jesus, I must Be committed to the body of Christ, his body on earth.
यदि मैले ख्रिस्ट जो शिर हुनुहुन्छ उहाँको आज्ञा पालन गर्न चाहन्छु, उहाँको अधीनमा रहन चाहन्छु भनेदेखि चाहिँ उहाँ शिर हुनुहुन्छ, तर उहाँको शरीर त यहाँनिर भएको स्थानीय विश्वासीहरू हो नि, स्थानीय मण्डली हो नि। त्यही कारणले गर्दा स्थानीय मण्डलीलाई निर्माण गर्न, स्थानीय विश्वासीहरूलाई निर्माण गर्न चाहिँ म चाहिँ त्यो प्रति समर्पित हुनुपर्छ।
Many people say, "Yes, yes, I'm committed to the local church."
अब धेरैजना मान्छेले हो हो, स्थानीय मण्डलीप्रति म प्रतिबद्ध छु, म समर्पित छु भनेर त भन्छ।
But they do not give their time, talent, treasure, and money to build the local church.
तर अब उनीहरूले समर्पित छु त भनेर भन्छ, तर उनीहरूले आफ्नो समयको, आफ्नो सिपको, आफ्नो सम्पत्तिको, आफ्नो रुपियाँ पैसाको दशांशधरि दिँदैन।
That is not correct.
अनि त्यो चाहिँ सही होइन।
We are called to build the body of Christ, beautify the bride of Christ with our time, talent, treasure, and money.
ख्रिस्टको दुलहीलाई सिँगार्न, ख्रिस्टको शरीरलाई निर्माण गर्न हामीले हाम्रो समयको पनि, हाम्रो सिपको पनि, हाम्रो सम्पत्तिको पनि, हाम्रो रुपियाँ पैसाको पनि दशांशहरू छुट्याउन सिक्नुपर्छ। र यी कुराहरूको प्रयोगद्वारा ख्रिस्टको दुलहीलाई हामीले सिँगार्ने काम, ख्रिस्टको शरीरलाई हामीले निर्माण गर्ने काम चाहिँ हामीले गर्नुपर्छ।
Let us pray.
आउनुहोस्, हामी प्रार्थना गरौँ।
God, we thank you for this time.
प्रभु, हामी यो समयको लागि धन्यवाद दिन्छौँ।
God, you have given us the keys of heaven and the keys of earth.
तपाईँले हामीलाई स्वर्गीयको पनि र पृथ्वीको पनि साँचोहरू हामीलाई दिनुभएको छ।
When we give our time, talent, treasure, and money to build the local church.
जब हामीले हाम्रो समय, सिप, सम्पत्ति र रुपियाँ पैसाको दशांशहरू हामीले स्थानीय मण्डलीलाई निर्माण गर्न हामी जब दिन्छौँ, स्थानीय विश्वासीहरूलाई हामीले निर्माण गर्नको निम्ति, सिँगार्नको लागि हामी दिन्छौँ।
God, today, please help us
प्रभु, आज हामीलाई दया गरिकन सहायता गर्नुहोस्
to not ignore or neglect the bride of Christ.
ख्रिस्टको दुलहीलाई बेवास्ता गर्ने अनि एकदमै यादै नगर्नेहरूबाट हामीलाई हुनबाट हामीलाई तपाईँले बचाउनुहोस्।
Help us to be committed to the local church,
स्थानीय मण्डलीप्रति हामीलाई समर्पित हुनको निम्ति हामीलाई सहायता गर्नुहोस्।
the bride of Jesus, the body of Jesus,
येशूको दुलही, येशूको शरीर,
with our time, talent, treasure, and money.
हाम्रो समयले, हाम्रो सिपले, हाम्रो सम्पत्तिले, हाम्रो रुपियाँ पैसाले पनि।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना माग्छौँ।
Amen.
Amen.